सबैजना काठमाडौँमा छौँ। मेरो नाति नतिना छन् मसिना। यही छोराको मायाले म यहाँ सबै घरमा ताला लगाएर आएको हो। मेरो छोरालाई जसरी भए पनि बचाइदिनुहोस् हजुरहरूले। मसँग पैसा छैन, बचाउनु मन लागेको छ, पैसा छैन।
जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु। सेभ the life नेपालको प्रस्तुति साथै हाम्रो वचन टिभीमा आज हामी एउटा भिडियो मार्फत तपाईहरुको बीचमा उपस्थित भइसकेका छौँ। आज हामीसँग दीपक नेपाली हुनुहुन्छ। वर्ष 32 का दीपक नेपाली मृगौला रोगको पीडित हुनुहुन्छ। विगत 3 वर्षदेखि यो रोगले ग्रसित दीपक नेपालीको सबै सम्पत्ति पनि सकिएकोले आज हाम्रो स्टुडियोमा आउनुभएको छ र हामीले उहाँको आर्थिक सहयोगको लागि यो सानो भिडियो तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। तपाईहरुले यो भिडियोलाई हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। स्वागत छ सर तपाईलाई।
हजुर, यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार पनि छ।
तपाईको बारेमा छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो घर सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 8 हो। म विगत 3 वर्षदेखि चाहिँ मृगौला रोगले पीडित छु।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ हामी 7 जना छौँ। श्रीमती अनि बुबा मम्मी, एउटा भाइ अनि मेरो 2 जना छोराछोरी हुनुहुन्छ।
येशू ख्रीष्टको बारेमा कसरी सुन्नुभयो?
हजुर, हाम्रो परिवारमा पहिला बुबा बिरामी हुनुहुन्थ्यो। बुबाको ढाड दुख्ने, जिउ पोल्ने त्यस्तो रोग भएदेखि बुबाले सुसमाचार पाउनुभएको थियो। अनि त्यसको केही समयपछि हामी सबैजना चाहिँ परिवारमा विश्वासी भएर म विश्वासी भएर जिएका थियौँ। म पनि 60 सालदेखि चाहिँ प्रभुको सेवामा लागेर मण्डलीमा सेवकाई गरिराखेको व्यक्ति हो। विगत 3 वर्ष चाहिँ भयो मैले मण्डलीमा सेवकाई गर्न सकिरहेको छुइनँ। अहिले म चाहिँ एकदमै रोगले पीडित भएर ओछ्यानमै बस्नु परेको अवस्था छ। मेरो नानीहरूलाई पढाइ लेखाइमा अनि औषधि उपचारमा मलाई धेरै गाह्रो भएको कारणले आज हजुरहरू माझमा म आएको छु।
अब यो रोग लाग्यो, किडनी ड्यामेज भयो भन्ने कुरा तपाईले कसरी थाहा पाउनुभयो?
हजुर, म मण्डलीमा सेवकाई गर्दा गर्दै मेरो चाहिँ हात खुट्टा सुन्निन थाल्यो। अनि जचाउन आउँदाखेरि चाहिँ एकैचोटि दुइटै मृगौला फेल भएको भनेर डाक्टरले भनेदेखिको अहिले चाहिँ हाम्रो बसाइ काठमाडौँतिरै छ। यसरी नै थाहा भयो।
उपचारको क्रममा तपाईहरुको सम्पत्ति पनि सबै सकिसक्यो भन्नुभयो।
हजुर, हाम्रो जम्मा 2 कट्ठा जति थियो। 2 कट्ठामा चाहिँ हामीले 1 कट्ठा जति बेचेर औषधि उपचारमा लगाइसक्यौँ। अहिले चाहिँ घर र त्यही घर र घडेरी मात्रै छ। त्यही पनि घरमा चाहिँ ताला लगाएर हामी सबै परिवार मेरो उपचारको लागि सबैजना यतैतिर बसाइ छ।
यता कुन ठाउँमा बस्नुहुन्छ?
यता हामी थली, गोकर्णेश्वर थलीमा बस्छौँ।
थलीमा बस्नुहुन्छ। अनि तपाईहरुको आय स्रोत चाहिँ के छ त?
आय स्रोत हाम्रो अब मम्मी ज्यामी काम गर्नुहुन्छ, त्यही हो, ज्यामी काम गरेर नै
मम्मीले ज्यामी काम गर्नुहुन्छ।
गर्नुहुन्छ। बुवा
अनि
बुवाले चाहिँ ज्यामी काम गर्छ, अनि बुढोले चाहिँ लुगा सिलाउनुहुन्छ।
भाइले पनि त्यही गर्छ, लुगा सिलाउनुहुन्छ।
तर लुगा सिलाएर के गर्नु, हस्पिटल गएको गाई छोराले लिएर अब दुईजना बाउ छोरा जानु पर्यो चेक जाँच गर्नलाई, अनि कमाउन सक्नुहुन्न, अब के गरी पसल खोल्नु र।
56 वर्ष हुनुभएको छ बुवा।
डाक्टरले कति जति खर्च लाग्छ के भन्नुहुन्छ?
मेरो चाहिँ अहिले चेकअप भइसकेको छ र अपरेसनको लागि यही फागुन 14-15 तिर डेट दिनुभएको छ।
उहाँले चाहिँ कम्तीमा पनि 6-7 लाख रुपियाँ चाहिँ तपाईँको पकेटमा हुनुपर्छ भनेर डक्टरले सल्लाह दिनुभएको छ।
त्योभन्दा अगाडि तपाईँले हप्ता हप्तामा डायलिसिस गरिराख्नु भएको छ।
हजुर, हप्ता हप्ता।
डायलिसिसको लागि चाहिँ कति जति खर्च हुँदैछ?
डायलिसिसको लागि पनि हजुर हप्तामा 5,000 जति।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले आज हामीलाई हेरिराख्नु भएको छ। हामीसँग किडनी रोगी दीपक नेपाली हुनुहुन्छ। तपाईँहरूले यो भिडियोलाई हेरेर सेयर गरिदिनुहोस्।
मेरो लागि हजुरहरूले आर्थिक सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु। मेरो यो नानीहरूलाई पढाइ लेखाइको र यिनीहरूको भविष्यको लागि पनि म बाँच्नुपर्छ। विगत दिनमा मैले आर्थिक अभावको कारणले धेरै समस्याहरू भोगिसकेको छु। त्यस कारणले आउने दिनहरूमा यो नानीहरूको भविष्यको लागि भए पनि म बाँच्नुपर्छ। प्लिज मलाई सहयोग गरिदिनु होला।
मेरो नाम योहन हो। म 8 वर्षको भएँ। मेरो बाबालाई बचाइदिनुहोस्। नमस्ते, एलिसा हो। मेरो बाबालाई बचाइदिनुहोस्। मेरो बाबाको धेरै माया लाग्छ।
मेरो नाम चमेली हो। मेरो जेठो छोरो दीपक हो। बिमारी भएको 3 वर्ष भयो। घर खेतीहरू जम्मै सकियो, केही छैन। अब घर र अलिकति घडेरी मात्रै छ। त्यही भएर म सबै काठमाडौँमा छु। मेरो नाति नातिना छन् मसिना। यही छोराको मायाले म यहाँ सबै घरमा ताला लगाएर आएको हो। मेरो छोरालाई जसरी भए पनि बचाइदिनुहोस् हजुरहरूले। मसँग पैसा छैन, बचाउनु मन लागेको छ, पैसा छैन, के गर्नु? नाता नातिनीको अनुहार हेऱ्यो भने आफूलाई रुनु मन लाग्छ। म पनि ज्यामी काम गरेर छोरालाई हस्पिटल पठाउँछु। म बुढी भइसकेँ, म पनि छोराले मलाई कमाएर खुवाउनु पर्ने ठाउँमा मैले छोरालाई कमाएर ज्यामी काम गरेर छोरालाई उपचार गरेको छु। म पनि बल्ली बाङ्गी छैन, बुढी भइसक्यो। के गर्नु? हजुरहरूले सबैजनाले सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस्। म बुढी भए पनि मेरो छोरा बाँच्छ भने बाँचेको म हेर्न चाहन्छु। छोरालाई प्रेसर हाई भएछ, त्यही भएर छोराको दुइटै किडनी फेल भयो। अनि हस्पिटलमा जचाउन ल्याउँदाखेरि डक्टरहरूले भन्नुभयो, अब तपाईँको छोराको दुइटै किडनी फेल छ, अब डायलिसिस गर्नुपर्छ भनेर भन्नुभयो। त्यही भएर डायलिसिस चाहिँ गरेको छु। सम्पत्ति सबै सक्यो। बचाउनु मन लागेको छ, बचाउनलाई कसरी बचाउनु भनेर के गर्नु? लाठी सोझी मान्छे, पढी लेखा पनि छैन, के गरौँ कसरी बचाउँ भनेर हजुरहरूसँग यसो सल्लाह गर्नु पर्यो, यसो केही गर्नु पर्यो। सबै साथीहरूलाई सहयोग गरेर भनेर बिन्ती नमस्ते गरेर भने पनि सहयोग गरेर बचाउनु पर्यो भनेर यहाँसम्म आएको। हजुर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने मेरो छोरो बाँच्छ। यो दुईवटा नानीहरूको अनुहार हेरेर भने पनि सहयोग गरिदिनुहोस् मेरो छोरालाई।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। र म आज यो वचन अनुसार हजुरहरूसँग केही भन्न चाहन्छु। लुका 6:38 पदमा जसरी लेखिएको छ, देऊ र तिमीहरूलाई दिइनेछ, मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछन्। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हजुरहरू यो वचन अनुसार आज मेरो जीवनमा सहायता गरिदिनुहोस्। जसरी वचनमा लेखिएको छ, देऊ दिइनेछ। हजुरहरूले बुझ्नुहुनेछ। म चाहिँ एकदमै निम्न परिवारको व्यक्ति हो। मेरो आर्थिक आय स्रोत केही छैन। म मण्डलीमा सेवकाई गरिरहेको व्यक्ति हो। विगत 60 वर्षदेखि म विश्वासमा छु, प्रभुलाई विश्वास गरिराखेको छु।
र बिचमा मेरो यो समस्याले गर्दा आज मैले सेवा पनि गर्न सकेको छुइनँ र काठमाडौँमा अस्थायी रूपमा बसोबास गरिराखेको छु। प्लिज हजुरहरूले सहायता गरिदिनु हुनेछ। हामी विश्वासी हौँ, एक अर्काले सहायता, दुःखमा सहायता गर्नै पर्छ। म निम्न परिवारको व्यक्ति भएको कारणले हजुरहरूसँग म यो अपिल गर्न गइराखेको छु। मेरो यो मसिना दुईटा नानी छन्, श्रीमतीको पनि जागिर पेसा केही छैन, उनी पनि त्यस्तै ज्यामी काम गरेर नै खानपान हाम्रो चलिराखेको छ। र उपचारको लागि चाहिँ औषधि उपचार गर्नको लागि धेरै नै गाह्रो छ। विगत केही दिनमा मेरो दिमागमा धेरै कुराहरू खेलिराखेको थियो। आफ्नो शरीरलाई नाश बनाउनेसम्म मैले आँट गरेको थिएँ। आत्महत्या गर्नसम्म मैले खोजेको र मलाई परमेश्वरको वचनले नै खारेको कारणले म त्यो गर्न सकिनँ। नानीहरूको अनुहार हेरेर म जिएको छु र आज यो ठाउँसम्म आइपुगेको छु। र मेरो चेक जाँच सबै भइसकेको छ। वृद्ध बुवा हुनुहुन्छ 56 वर्षको। बुवाले चाहिँ मेरो छोरालाई बचाउँछु भनेर एउटा मृगौला दिइसक्नु भएको छ र अपरेसनको लागि केही रकम आवश्यक परेको कारणले हजुरहरूसँग म यो बिन्ती बिसाउन आएको छु। प्लिज मेरो जीवन बचाइदिनुहोस् र भोलि म पनि दुखी गरिबलाई सेवा गर्ने मेरो उद्देश्य छ। मलाई सहायता गर्न चाहनुहुने मेरा प्रिय प्रभुका जनहरू, मेरो मोबाइल नम्बर 98 445 43 241 छ र विदेशमा बस्नुहुने दाजुभाइहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी दीपक सुन्दास सर्च गरेर हजुरहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ।
सेभ the life नेपालको पार्टनरसिपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। साथै सेभ the life नेपालले गरिब निमुखा तथा रोगी बिरामीहरूलाई सहायता गर्दै आएको छ र आज पनि सानो सहयोग सेभ the life नेपालका अध्यक्षले दीपक नेपालीज्यूलाई पनि सानो सहायता गर्दै हुनुहुन्छ। यो समय म सेभ the life नेपालका अध्यक्षज्यूलाई अगाडि बोलाउँदछु।
आदरणीय दर्शकहरू, हामी फेरि तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो यो सानो अभियान हो। हामी मिडियालाई सपोर्ट गर्ने हाम्रो साथसाथै गरिब दुखी निमुखा जसले अप्ठ्यारोमा परेका छन्, गाह्रोमा परेका छन्, उनीहरूको घाउमा मलम लगाउने हाम्रो सेभ the life नेपालको यो अभियान पनि हो। हामी उहाँहरूप्रति उहाँको दुःखमा हामी छौँ र हाम्रो संस्था ठुलो संस्था पनि होइन। हामी जहाँ दुःख हुन्छ, जहाँ कष्ट हुन्छ, अनि केवल हामी ती व्यक्तिहरूलाई मिडियामा ल्याउने र उनीहरूलाई चाहिएको व्यक्तिहरूलाई भेटाइदिने र डोनरहरू खोजिदिने र सहायता गर्ने मान्छेहरूसम्म पुर्याइदिने हाम्रो यो थालनी भएको छ। अनि यो सेभ the life नेपालले निरन्तर रूपमा 3-4 वर्षदेखि यो कार्य गरिरहेको छ। यो संस्थाले हामीले एउटा सानो उहाँहरूको यो दुःख देखेर हामी सहायता गरिरहेका छौँ। तपाईँहरूले पनि हामी आग्रह गर्न चाहन्छौँ, जतिजनाले उहाँ चाहिँ एक सेवक पनि हुनुहुन्छ र सेवा गर्दै हुनुहुन्छ, समाजको सेवा, समाज रूपान्तरणको लागि साथसाथै समुदायको विकासको निम्ति पनि उहाँले कार्य गरिरहनु भएको छ। यसको लागि पनि उहाँलाई सहायता अवश्य नै जरुरी छ र तपाईँहरूको यो सहायता उहाँको निम्ति बहुमूल्य हुनसक्छ। उहाँको यो मृगौला फेर्नको निम्ति मृगौला उहाँहरूको आफन्तले दिँदै हुनुहुन्छ अनि यसमा 5-6 लाख रुपियाँ उहाँहरूको आवश्यक परेको कारणले जतिजना तपाईँहरू देश विदेशमा छरेर रहनुभएको छ उहाँहरूको लाई सहायता गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीले सुरुवातमा उहाँहरूलाई केही सानो सहायता गर्नेछौँ। हामीसँग सेभ the लाइफको उपाध्यक्ष हुनुहुन्छ भावनाजी पनि, अनि हामी संयुक्त रूपमा यो उहाँलाई सानो रकम हस्तान्तरण गर्नेछौँ। यो सानो सहायता हामीले गरेछौँ। तपाईँहरूलाई यो भेटीको रूपमा, यो सहायताको रूपमा हामीले प्रदान गरेका छौँ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो लागि यो सेभ the life Nepal संस्थाले चाहिँ आज मेरो लागि यति धेरै सहयोग गर्नुभएको छ र यो संस्थालाई धेरै धेरै धन्यवाद र दाजु अनि दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हजुरहरूले सानो सानो सहयोग गर्नुभयो भने मेरो जीवन बाँच्नेछ। कृपया प्लिज मेरो लागि हजुरहरूले केही गरिदिनुहोस् र म पनि मेरो जीवन बाँचेँ, म पनि जीवनमा केही गर्ने मेरो ठुलो उद्देश्य लक्ष्य छ। हस्त सबैलाई धन्यवाद।